म त कति चलेको।
त्यस्तै 50-60 क्विन्टल जस्तो हुन्छ।
50-60 क्विन्टल। मुला?
मुला त्यही 10-12 क्विन्टल।
10-12।
साह्रै धेरै हानिँदैन मुला।
10-12 क्विन्टल भन्यो भने धेरै हो नि।
धेरै हो। त्यसो त नि अब यो यतिको मुला यो गरममा मात्रै भने 20 क्विन्टल मुला फल्छ नि, तर अब यो कोपी गऱ्यो, यी कोपी बिग्रियोहरू न अहिले। सबै
कोपी यो के समस्या चाहिँ के हो?
यो समस्या चाहिँ अहिले के भएको छ नि, यस्तो रोगी पात झर्ने आएको छ एउटा।
रोग लागेर
फेदमा, यस्तो फेदमा गाँठा।
यस्तो फेदमा?
गाँठा आउँछ नि। यो चाहिँ अब साधारण छ होइन, यत्रो यत्रो तल घरमा त झन् मेरो यत्रो यत्रो छ गाँठा।
अनि त्यसपछि फलेर यस्तो बिग्रिन्छ।
आलु खनेर।
हजुर? यो खोइ दिपकलाई लिएर, सुनितालाई लिएर। 18।
केजीको?
हिजो 15 मात्रै थियो, अलिक बढ्ने रहेछ क्या, ल्याएर।
के?
हजुर? लाग्नु त लागेको छ, खै भोलिदेखि मात्रै जान्छ।
आलु खन्नु मात्रै लामो लामो। मुला कति लामो लामो रहेछ।
चिसोले गर्दा।
त्यो दिन त त्यस्तो खालको।
यसबाट सबै फ्ल्याटै निस्किहाल्छ नि सब।
तपाईँ पनि निस्किसक्यो त?
सबै दारी छ।
ओइलाउनु पर्छ भन्छ।
यहाँ धारा पनि छैन, पानी त कहाँबाट ल्याउने?
ऊ पारबाट।
ए हो र? पानी त अनि यहाँ किन ल्याउन नसकिने अवस्था कि?